यो फुललाई तपाईले जहाँ भेट्नुहुन्छ टिपेर टिपेर आफ्नो घरमा ल्याइहाल्नु। यो मेरो घरमा छ साथीहरू। यसले धेरै नै स्वास्थ्यमा सुधार ल्याउँछ। अनि स्वास्थ्यमा सुधार ल्याउने, टेवा पुर्याउने कुरा चाहिँ मैले थाहा पाएको छु यस फुलबाट। त्यस कारणले गर्दा मैले पनि टिपेर यसलाई सुकाएर राखेको छु। यो फुलले रक्तचाप नियन्त्रण गर्नमा सहयोग गर्छ। अनि बलड प्रेसरहाइ छ भने यसले कन्ट्रोलमा ल्याउने रहेछ। यसमा एन्टि अक्सिजन पनि धेरै मात्रामा भएको हुँदा हाम्रो शरीरको कोषहरूलाई क्षति हुनबाट बचाउँछ रे। मुटुको स्वास्थ्यको लागि पनि राम्रो भएकाले हाम्रो शरीरमा भएको कोल्ड स्टोरलाई पनि कन्ट्रोल गर्दो रहेछ साथीहरू। धेरै राम्रो रहेछ यो फुल, कोल्ड स्टोरलाई पनि कन्ट्रोल गर्दो रहेछ। कलेजोमा पानी पनि बोसो जम्मा भएको छ भने यसले बोसो पनि पगाल्छ रे साथीहरू। यसले हाम्रो तौल धेरै छ भने तौललाई पनि नियन्त्रण, तौल घटाउने काम पनि गर्दो रहेछ। त्यसैले म थाहा पाइसकेपछि यसलाई घरमा ल्याएर राखेको छु र बिहान बिहान म सेवन गर्ने गरेको छु। धेरै राम्रो फुल रहेछ साथीहरू। हजुरले पनि यसलाई घरमा ल्याएर राख्न सक्नुहुनेछ। यसरी म राखेको छु। अनि यसलाई ट्याक्क बिहान चिया बनाउँदाखेरि पानी बनाएर मजाले एक कप खायो भने स्वास्थ्यको लागि धेरै राम्रो हुँदो रहेछ। धन्यवाद। म प्रकाश ज्ञवाली, धेरै धेरै धन्यवाद छ हजुरहरूलाई। धन्यवाद।